हजुर मलाई चाहिँ एउटा धेरै गुनासो लागेको छ।
भनिदिनुहोस्, भनिदिनुहोस्। आज हाम्रो देशको नेताहरूलाई, हाम्रो देशको शीर्षस्थ दलहरूलाई तपाईँले भोट दिएर जिताएको वडाध्यक्षज्यूलाई मेयर साहबसम्म भनिदिनुहोस्, माननीयहरूसम्म पुग्ने गरी भनिदिनुहोस्। ल भनिदिनुहोस्, हामी पुऱ्याइदिन्छौँ।
हजुर उहाँलाई होइन, उहाँलाई हामीले केसम्म मानेका थियौँ भने जुन यो लिटिङको पानी बन्यो नि, अब किनभने यो गुठी संस्था गुठी टोलमा र बराटारको टोलमा यो पानी पुग्छ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर हजुर
तर हजुर यो चाहिँ पहिले सिँचाइ चाहिँ भनेको थियो, पछाडि पिउने पानी भनौँ होइन।
हजुर।
तर हामी चाहिँ यति दुःख पाइयो कि यति दुःख पाइयो, तपाईँको चाहिँ एक दुई महिना जस्तो पानी गयो। तर पानी जाँदा पनि हामीलाई त्यो पानी पिउनमा हामीलाई बहुतै डर लाग्यो। कसरी भन्दाखेरि तपाईँको जुन धमिलो लेदो, अब त्यो पानी हामीलाई यस्तो आयो भन्दा पनि उहाँ जे होस् भनौँ उहाँ चाहिँहरू आएर कुनै चाहना गर्नु भएन। अब चाहना नगरेपछि हो त चासो भएन।
चासो राखेन।
अनि अब त्यो चासो नभइसकेपछि त हामी त बालखा बच्चा, अब हामी नै बुढा मान्छेहरू पनि भोलि त्यो पानी पिउँदाखेरि त हामीलाई रुगा मर्गी अनेक ज्वरो आउने भयो, चिलाउने भयो, घाउ आउने भयो। अनि त्यसको बारेमा कुनै चाहना नगर्दाखेरि म चाहिँ भन्न चाहन्छु के भने यत्रो बिल्डिङ बनाएर होइन, यत्रो बिल्डिङ बनाएर उहाँ चाहिँहरूले यत्रो काम गरिसकेपछि जुन यो पानीको बारेमा मर्मत त गर्नु पऱ्यो नि त फेरि पनि आएर।
हो हो।
तर किन उहाँहरूले यो फिर्केर आएर चाहनै नगरेपछि न त यो गुठी टोललाई एउटा कुनै समिति बनाएर ल यो पानी तपाईँहरूले रेखदेख गर्नु, कुनै पाले राख्नुहोस्, यहाँ पानी छोड्ने मान्छे राख्नुहोस्, त्यो पनि छैन कुरो। र हामीलाई चाहिँ यति गुनासो छ कि हजुर अब यत्रो बनिसकेपछि जुन हाम्रो ठाउँमा 11 घरमा त यो पानी पुग्दैन भने, एउटा कुनै पाइपमै पानी जाँदैन भने अब हामीलाई यो अलिकति बा यसो देख्दा मात्रै झलक्क बनाइदिएको हो कि होइन कि बा त यो चाहिँ जुन यो गुठी टोलमा कुनै चाहिँ जान्ने मान्छे छैन, बुझ्ने मान्छे छैन भनेर बा त्यतिकै लटपटाएर यसो घाम छाया मात्रै बनाइदिएको हो कि।
भित्रभित्र किराले खाइसकेको छ कि?
र अहिलेसम्म यो पानी नचाहिएकोले गर्दाखेरि हामीलाई चाहिँ धेरै नै गुनासो लागेको छ। यो बनाउने हेर्ने इन्जिनियर चाहिँ कुन हो, कतिवटा त्यसमा जुनमा रिङ गाडिएको छ, जुन त भने जस्तो रिङ पनि गाडिएको छैन। र यहाँ जुन भनौँ न भने जस्तो मोटर पनि यहाँनिर त्यति राम्रो राखिएको छैन। तल जुन त पानी आउने ठाउँमा चिप पनि त्यति राम्रोसँगले छानेर आउने चिप पनि राखेको छैन।
तपाईँलाई लागेको कुरा त्यस्तो छ होइन? लागेको गुनासो यस्तो छ।
हजुर मलाई गुनासो त्यही छ। यति भन्दै जुन यहाँनिर आएर जुन यहाँनिर बनाउने हाम्रो टकमान सरलाई पनि भन्छु म, हजुर उहाँलाई पनि भन्छु, अब यत्रो चाहिँ हामी गुठी टोलको मान्छेले यत्रो गुनासो गरेर बोल्दाखेरि यति हेर्दाखेरि उहाँले पनि आएर अहो यहाँ चाहिँ किन भएन त, किन मेरो चर्चा आयो भनेर एकचोटि उहाँहरूले पनि आएर यहाँको मिसिन खराबी हो कि बा यो कुनै सोलर खराबी हो कि आएर एकचोटि अब यत्रो त्यो तपाईँको 65 लिटरको ट्याङ्की बनाइदिएछ हजुर।
निर्माण व्यवसायी।